सबै कुरा पाउने।
Studio time update.
It's 7 p.m.
अहिले बेलुकाको 7 बज्यो।
सत्य तथ्यमा आधारित जनचासो केन्द्रित यो हो सूर्योदय समाचार।
साँझ 7 बजेको सूर्योदय समाचारमा स्वागत छ। म मुक्तिनाथ भूषाल। सूर्योदय fm.com.np तथा हाम्रो पात्रो मार्फत एकैसाथ संसारभरि यो समाचार प्रसारण भइरहेको छ। समाचार सुरु गरौँ यस प्रसारणका मुख्य खबर शीर्षकबाट। समावेशी विकासमा अर्थपूर्ण साझा प्रयास आवश्यक रहेको अर्थमन्त्री खतिवडाको जिकिर। काङ्ग्रेसलाई जनताको भरोसायोग्य पार्टी बनाउनु पर्नेमा वरिष्ठ नेता पौडेलको भनाई। क्षतिपूर्तिको माग गर्दै बाटो बन्द गर्दा अन्य यात्रु मर्कामा महतो परिवारलाई 5 लाख दिने प्रदेश सरकारको निर्णय। ह्यारी दम्पतिको घोषणा फिर्ता लिन बेलायती राजपरिवारको आग्रह र शहीद स्मारक ए डिभिजन फुटबलमा 3 स्टार फ्रेन्डसँग स्तब्ध। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुलुकको विकास र समृद्धिका लागि उद्योग क्षेत्रमा पनि समावेशी लगानी आवश्यक रहेको बताउनु भएको छ। समृद्धि फाउन्डेसनद्वारा आज आयोजित मिश्रित अर्थव्यवस्था र लैङ्गिक मैत्री लगानी विषयक कार्यक्रममा उहाँले घरेलु तथा मझौला उद्योगमा लगानी बढाउन बैंक तथा वित्तीय संस्थालाई सुझाव दिनुभयो। अर्थमन्त्री डाक्टर खतिवडाले भन्नुभयो, अहिले बैंकबाट ठूला उद्योगमा तथा सहकारीबाट साना व्यवसायमा लगानी भएको अवस्था छ। उद्योग क्षेत्रमा समावेशी विकासका लागि यसमा सुधार गरी घरेलु तथा मझौला उद्योग व्यवसायमा सरल र सहज रूपमा कर्जा प्रवाह गर्न वित्तीय संस्थाले ध्यान पुर्याउनु पर्दछ। समावेशी विकासका लागि सबै वर्ग र समुदायको संलग्नतामा अर्थपूर्ण साझा प्रयास आवश्यक रहेको बताउँदै उहाँले मुलुकको अर्थतन्त्रका मुख्य 3 खम्बा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रले समावेशी विकासका लागि एकाकार भएर काम गर्न आवश्यक रहेको विचार प्रकट गर्नुभयो। सरकारवालाबीच पर्याप्त छलफल नभई अघि बढाइएका विकासका आयोजनाप्रति नागरिकबाट प्रश्न उठ्ने सम्भावना रहने बताउँदै अर्थमन्त्री खतिवडाले भन्नुभयो, समावेशी विकासका माध्यमबाट मात्रै आर्थिक समृद्धि हासिल गर्नुपर्छ भनेर सरकारले त्यसै अनुरूपको नीति तर्जुमा गरेको छ। त्यसका लागि उपलब्ध स्रोत साधन साझा प्रयासमा परिचालन हुनुपर्दछ। नेपालको सहकारी लगायत वित्तीय क्षेत्रमा महिलाको सहभागिता उत्साहजनक नै रहेको उल्लेख गर्दै उहाँले नयाँ प्रविधिको प्रयोग मार्फत आफ्ना उत्पादनलाई गुणस्तरीय बनाउनेतर्फ महिला उद्यमीले ध्यान पुर्याउनु पर्दछ भन्नुभयो। समृद्धि फाउन्डेसनले विकासका अभ्यासकर्ता र वाणिज्य क्षेत्रका लगानीकर्ताको सहकार्यमा विकास र समृद्धिका लागि बाधकका रूपमा देखिएको लैङ्गिक असन्तुलनलाई न्यूनीकरण गर्दै अघि बढ्ने प्रोत्साहन गर्न बहस र छलफल चलाउँदै आएको छ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसलाई जनताको भरोसा योग्य पार्टी बनाउनु पर्ने बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले बुझाएको ज्ञापन पत्र हिजो बुझ्दै उहाँले लोकतन्त्रको रक्षाका लागि काङ्ग्रेस बलियो हुनुपर्नेमा जोड दिनुभयो। सुशासनलाई अगाडि बढाउन र संविधानको रक्षाका लागि काङ्ग्रेस बलियो हुनुपर्छ उहाँले भन्नुभयो। वरिष्ठ नेता पौडेलले सरकारसँग असन्तुष्ट भएका जनतालाई काङ्ग्रेसमा आकर्षण गर्नुपर्ने बताउनुभयो। सरकारलाई भ्रष्टाचार मुक्त र काङ्ग्रेसलाई विकृति मुक्त बनाउनु पर्ने उहाँको भनाइ थियो। उहाँले पार्टीको 14औं महाधिवेशन विधिसम्मत रूपमा तोकिएको समयमा हुनुपर्ने उल्लेख गर्नुभयो। पार्टीलाई सुधार गर्नका लागि आफू विधान कार्यान्वयनका पक्षमा उभिएको उहाँको भनाइ थियो। पार्टीका नेता प्रकाशमान सिंहले विधि विधान अनुसार चल्न नसक्दा काङ्ग्रेस दिनानुदिन कमजोर बन्दै गएको बताउनुभयो। सिद्धान्त, आदर्श र संविधान निर्माणको नेतृत्व गरेको पार्टीको वर्तमान नेतृत्वबाटै पार्टी अगाडि बढ्न सक्दैन उहाँले भन्नुभयो। पार्टीका केन्द्रीय सदस्य डाक्टर रामशरण महतले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य बोकेको सरकारले जनतालाई सुखी बनाउन नसकेको आरोप लगाउनुभयो। नेता डाक्टर महतले विधान कार्यान्वयनमा पार्टी नेतृत्व नलागेको बताउँदै पार्टीलाई सुधारका लागि गतिलो नेतृत्वको खाँचो औलाउनुभयो। पार्टीको 14औं महाधिवेशन निष्पक्ष हुनुपर्ने उहाँको भनाइ थियो। दिपायल सिलगढी नगरपालिका डोटीले निमित्त प्रमुख प्रशासकीय अधिकृत तथा सहायक वन अधिकृत भोजराज शर्मालाई जिम्मेवारीबाट मुक्त गरी साबिकको सिलगढी सब डिभिजन वन कार्यालयमा फिर्ता गरेको छ। हाललाई नगरपालिकाले जिल्ला समन्वय समितिका निमित्त जिल्ला समन्वय अधिकारी खेमराज गुरुङ निमित्त प्रमुख प्रशासकीय अधिकृत तोकेको छ। प्रमुख प्रशासकीय अधिकृत पद पूर्तिका लागि मन्त्रालयमा माग गरिएको नगरपालिकाले जनाएको छ। त्यसैगरी जिल्लाका अन्य स्थानीय तहले पनि मन्त्रालयमा प्रमुख प्रशासकीय अधिकृत थायी पदपूर्ति गर्न पत्राचार सहित पहल गरिरहेको बुझिएको छ। जिल्लाका 9 स्थानीय तहमध्ये बडी केदार र आदर्श गाउँपालिका बाहेक सबै स्थानीय तहमा निमित्तको भरमा काम हुँदै आएको छ। डोटीका स्थानीय तहमध्ये दिपायल सिलगढी नगरपालिकामा शाखा अधिकृत खेमराज गुरुङ, शिखर नगरपालिकामा शाखा अधिकृत धर्मराज बिनाडी, पूर्वी चौकी गाउँपालिकामा कार्यरत अधिकृत टेकबहादुर खड्का, सायल गाउँपालिकामा नायब सुब्बा भरत नेपाली, केआई सिंह गाउँपालिकामा नायब सुब्बा जनक कठायत, बोक्टान फुङसिल गाउँपालिकामा विद्यालय निरीक्षक शङ्कर सूचीकार र जोरायल गाउँपालिकामा विद्यालय निरीक्षक तेजबहादुर खत्रीले निमित्त प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरिरहेका छन्। नयाँ सङ्घीय संरचनामा जिल्ला स्थित विषयगत कार्यालयको अधिकार र जिम्मेवारी स्थानीय तहमा हस्तान्तरण गरिएको छ। समायोजनका कारण स्थानीय तहका विषयगत शाखामा कर्मचारीको अभाव र विषयगत शाखाको प्रमुखलाई स्थानीय तहको प्रमुखको जिम्मेवारी दिँदा विषयगत शाखाको कार्यक्रम गुणस्तरहीन भएको भन्ने स्थानीय सेवाग्राहीको जनगुनासो आएको थियो। नयाँ संरचनामा नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत, उपसचिव स्तर र गाउँपालिकामा शाखा अधिकृत स्तरको हुनुपर्ने व्यवस्था रहेको छ। तनहुँको घिरिङ गाउँपालिका 3 थानीमाईमा शुक्रबार भएको बस दुर्घटनामा परी ज्यान गुमाएका तथा घाइतेका परिवारले आज भीमात प्रवेश गर्ने बाटो बन्द गराएका छन्। क्षतिपूर्तिको माग गर्दै पीडित परिवारले भीमात नगरपालिका 6 स्थित बजारमा बाटो बन्द गर्दै सवारी साधन सञ्चालनमा अवरोध पुर्याएका हुन्। पाल्पाको रामपुरबाट पोखरातर्फ आउँदै गरेको ग 1 ख 6175 नम्बरको बस अनियन्त्रित भई सडकबाट खस्दा बसमा सवार घिरिङ गाउँपालिका 1 बस्ने 20 वर्षीय मुना थापा र घिरिङ गाउँपालिका 3 बस्ने 42 वर्षीय नानीमाया गुरुङको मृत्यु भएको थियो। दुर्घटनामा अन्य 22 जना यात्रु घाइते भएका थिए। घटना भएको 4 दिन बितिसक्दा पनि यातायात समितिका तर्फबाट क्षतिपूर्तिका लागि पहल नभएको भन्दै पीडित परिवारले बाटो बन्द गर्दा सवारी साधन चल्न सकेको छैन। बाटो अवरुद्ध हुँदा भीमात बजार हुँदै रिसिङ, घिरिङ, पाल्पा र स्याङ्जाका विभिन्न ठाउँ जाने यात्रुहरू मर्कामा परेका छन्। इलाका प्रहरी कार्यालय भीमातका प्रहरी नायब निरीक्षक भेषराज रेग्मीले यातायात समितिका सम्बन्धित व्यक्ति आइसकेकाले क्षतिपूर्तिका बारेमा छलफल भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार बाटो सञ्चालन गर्ने विषयमा पीडित पक्षसँग पनि छलफल चलिरहेको छ। प्रदेश नम्बर 2 सरकारले नदीजन्य पदार्थ उत्खनन विरुद्धको अभियानकर्ताको रूपमा चिनिएका मिथिला नगरपालिका 5 श्रीपुरका दिलीप महतोको परिवारलाई राहत स्वरूप रु 5 लाख दिने निर्णय गरेको छ। नदीजन्य पदार्थ उत्खनन विरुद्धको अभियानमा क्रियाशील हुँदा शुक्रबार दिलीपको हत्या भएको थियो। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले आज बिहानको मन्त्री परिषदको बैठकले मृतक परिवारलाई सो रकम दिने निर्णय गरेको बताउनुभयो। प्रदेश सरकारका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले महतोको हत्यामा संलग्न अभियुक्तमाथि कडा कारवाही गर्न प्रदेश सरकारले पहल गरिरहेको बताउनुभयो। मुख्य न्यायाधिवक्ता झाले भन्नुभयो, अभियोजनकर्ताले कर्तव्य ज्यानमा मुद्दा चलाई सर्वस्वसहित जन्मकैदको मागदाबी गर्ने वातावरण बनेको छ। उहाँले चुरेको दोहन नियन्त्रण हुने गरी प्रदेश वातावरण कानूनको मस्यौदा समेत तयार भएको जानकारी दिनुभयो। सरकारले सडक बालबालिका मुक्त नेपाल निर्माण गर्ने उद्देश्यले छिटै बालबालिका सम्बन्धी ऐन ल्याउने भएको छ। सरकारले लामो समयदेखि काठमाडौँ उपत्यकाका विभिन्न सहरबाट बालबालिकाको उद्धार अभियान समेत सञ्चालन गर्दै आएको छ। सडकका बालबालिकालाई उद्धार मात्रै गर्ने भन्दा पनि सडकमा जानै नदिने गरी बालबालिका सम्बन्धी ऐन ल्याउने कामलाई अघि बढाइएको मन्त्रालयले जनाएको छ। सरकारले सडक बालबालिका संरक्षण तथा मार्गदर्शन 2072 जारी गरी आर्थिक वर्ष 2073-74 देखि काठमाडौँ उपत्यका बालबालिका सडकमा बस्नु पर्दैन, सडकमा बस्न हुँदैन भन्ने उद्घोष साथ सञ्चालन गरिएको कार्यक्रमबाट 2076 साल असार मसान्तसम्म 1011,903 बालक र 108 बालबालिकाको उद्धार तथा व्यवस्थापन गरिएको छ। उद्धार गरिएकालाई परिवारमै पुनर्मिलनसँगै उचित व्यवस्थापन गरिएको छ। विगत 5 महिनामा काठमाडौँमा उपत्यकाबाट 70 सडक बालबालिकाको उद्धार गरिएको राष्ट्रिय बाल अधिकार परिषदले जनाएको छ। महिला मन्त्रालय, बालबालिका खोज तलास समन्वय केन्द्र र सामाजिक विकास मन्त्रालयको समन्वयमा प्रदेश 1 का मुख्य सहरका सडकमा पुगेका बालबालिकाको खोजी तथा उद्धारका लागि यही पुस 18 गतेदेखि रात्रिकालीन अभियान सुरु गरिएको छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार नारा साथ मन्त्रालयले प्रदेश 1 मा सडक बालबालिका खोजी तथा उद्धारको अभियानको थालनी गरेको छ। बालबालिकालाई सडकमा जान बाध्य हुने अवस्था आउन नदिने मन्त्रालयले बालबालिका सम्बन्धी ऐन संशोधनको कामलाई अघि बढाएको सचिव चन्द्रकुमार घिमिरेले जानकारी दिनुभयो। हालसम्म प्रदेश 2 को सप्तरी जिल्ला अन्तर्गत सञ्चनरूप नगरपालिका, प्रदेश 3 को दोलखा जिल्ला अन्तर्गत भीमेश्वर नगरपालिका, गण्डकी प्रदेशको नवलपरासी बर्दघाट सुस्ता पूर्व अन्तर्गत देवचुली नगरपालिका र प्रदेश 5 को नवलपरासीको सुनौलसहित 4 नगरपालिका बाल मैत्री घोषणा भएका छन्। नवलपुर, तनहुँ र चितवनको सङ्गम स्थल देवघाट धाममा माघे संक्रान्ति मेला लाग्दैछ। गत वर्षभन्दा अझै बढी व्यवस्थित र सहज स्नान गर्न सकिने गरी मेला व्यवस्थापन तथा सुरक्षाको काम गरिएको देवघाट क्षेत्र विकास समितिका अध्यक्ष शिवराज पौडेलले बताउनुभयो। माघे संक्रान्ति मेला भर्न नेपालका विभिन्न जिल्लासहित भारतबाट समेत भक्तजन आउने गर्दछन्। त्रिशुली र कालीगण्डकी नदीको सङ्गम स्थलमा भक्तजनहरूको घुइँचो लाग्ने हुँदा मेलालाई सुरक्षित र सहज बनाउन हरेक वर्ष चुनौती सामना गर्नुपर्ने पौडेलले बताउनुभयो। देवघाट मेलाको नामले समेत परिचित मेलालाई व्यवस्थित बनाउन 15वटा विभिन्न उपसमिति बनाएर काम अघि बढाइएको छ। मेलामा खानेपानी, विद्युत, यातायात, जलयात्रा, पार्किङ, प्राथमिक उपचार लगायतका विषयमा कुनै पनि गुनासो नआउने गरी तयारी गरिएको पौडेलले बताउनुभयो। देवघाटमा माघे संक्रान्ति मेला भर्नका लागि अघिल्लो रातबाट नै भक्तजनहरू आउने हुँदा सही अनुसारको व्यवस्थापन गरिएको पौडेलको भनाइ छ। दर्शनार्थीलाई हिँड्न र स्नान गर्न सहज होस् भनेर बाटो सम्याउने, ढुङ्गा राख्ने काम भएको देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धीरन बाबु घिमिरेले बताउनुभयो। देवघाटको जीर्ण बन्दै गएको झोलुङ्गे पुल समेत मर्मत गरी दुई लाममा भक्तजनलाई नदी वारपार गर्ने व्यवस्था गरिएको घिमिरेले जानकारी दिनुभयो। मेला अवधिभर देवघाट क्षेत्रमा मांस मदिरापन निषेध गरिएको घिमिरेले बताउनुभयो। सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। भूमिकास्थान नगरपालिकाबाट रूपन्देहीमा थायी तथा अस्थायी रूपमा बसोबास गर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका निकटहरू सङ्गठित भएका छन्। बुटोलमा सम्पन्न प्रारम्भिक भेलाले अर्घाखाँची भूमिकास्थान रूपन्देही सम्पर्क मञ्च गठन गरेको हो। कार्यक्रममा नेकपाका थायी समिति सदस्य टोपबहादुर रायमाझीले परिवर्तित सन्दर्भमा सामाजिक रूपान्तरणका लागि पार्टीप्रति क्रियाशील हुनुपर्ने बताउनुभयो। सङ्घीय सांसद समेत रहनुभएका रायमाझीले भूमिकास्थान नगरपालिकामा निर्माणको क्रममा रहेका तथा प्रस्तावित विकास आयोजनाको बारेमा जानकारी गराउनु भएको थियो। प्रदेश सांसद तथा नेकपा प्रदेश कमिटी सचिवालय सदस्य चेतनारायण आचार्यले भूमिकास्थानको विकास तथा त्यहाँका बासिन्दाको समृद्धिका लागि समेत मञ्च क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। यसैगरी भूमिकास्थान नगरपालिकाका प्रमुख रेशम थापाले पार्टीगत रूपमा रूपन्देहीमा आएकाहरू सङ्गठित हुनु राम्रो भएको बताउँदै नगरको विकासमा सुझाव दिन आग्रह गर्दै भूमिकास्थानको विकासका लागि जनप्रतिनिधिहरू प्रतिबद्ध भएर लागेको बताउनुभयो। भेलामा पार्टीका केन्द्रीय सदस्य तथा अर्घाखाँची इन्चार्ज नजिर मिया, केन्द्रीय सदस्यहरू गिरिधारी लाल नेउपाने, दधिराम नेउपाने, नेताहरू तोजबहादुर रायमाझी विधान, रामप्रसाद बन्जाडे, जाल्पा भूषाल, खगेश्वर पन्थी, राजेन्द्र आचार्य, नारायण प्रसाद बन्जाडे लगायतले मन्तव्य राख्नुभएको थियो। भेलाले अर्जुन गैरेको अध्यक्षता तथा एम प्रसाद गैरे सचिव रहेको 45 सदस्यीय कार्यसमिति चयन गरेको बुझिएको छ।
जागृति कृषि तथा पशु विकास महिला सहकारी संस्था सिद्धाराको तेस्रो साधारण सभा सिद्धगंगा नगरपालिकाको बहखोरमा सम्पन्न गरेको छ। नगरपालिकाको वडा नम्बर 9, 10 र 11 मा कार्यक्षेत्र भएको उक्त सहकारीमा 400 भन्दा बढी सदस्य आबद्ध रहनुभएको छ। साधारण सभाको उद्घाटन गर्दै प्रदेश सदस्य निर्मला छेत्रीले कृषि र पशुपालनबाट मात्रै नेपालको आर्थिक समृद्धि हुने बताउनुभयो। उहाँले कृषि र पशुपालनलाई पहिलो प्राथमिकतामा राखेर प्रदेश सरकारले योजना बनाएको बताउनु भएको थियो। यसैगरी नगर प्रमुख सूर्यप्रसाद अधिकारीले उत्पादनमा नगरपालिकाले आधारित अनुदान कार्यक्रम सञ्चालन गरेकोले कृषकहरू लाभान्वित हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा समाजसेवी तथा नेपाली काङ्ग्रेसका जिल्ला सदस्य माधव प्रसाद पौडेल, पर्यावरण संरक्षण सामुदायिक विकास केन्द्रका अध्यक्ष हरिबहादुर खड्का, जनजागृति माविका प्रधानाध्यापक रोमाखर बन्जाडे, नगर सदस्य शान्ता अधिकारी, वडा सदस्यहरू ऋषिराम भूषाल, बेदुराम आचार्य, निर्मला दर्जी लगायतले मन्तव्य राख्नुभएको थियो। संस्थाकी अध्यक्ष सरस्वता पोखरेलले वार्षिक प्रतिवेदन र राधिका बेलबासेले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रम अध्यक्ष सरस्वता पोखरेलको सभापतित्व, रेणु बेलबासेको स्वागत र दिपा भूषालको सञ्चालनमा सम्पन्न भएको हो। अखिल छोइटौँले भूमिकास्थान नगरपालिकाको दोस्रो नगर भेला सम्पन्न गरेको छ। कार्यक्रममा अखिल छोइटौँका केन्द्रीय सचिव गोपाल प्रसाद भट्टराई, राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य झबिलाल थापा र जिल्ला अध्यक्ष पुरन नेपालीले प्रशिक्षण मन्तव्य राख्दै राष्ट्रियताको पक्षमा र सामाजिक विकृतिका विरुद्ध युवा विद्यार्थीहरू एक हुनुपर्नेमा जोड दिनुभएको छ। भेलाले प्रकाश चुन्दालीको अध्यक्षतामा 15 सदस्यीय अखिल छोइटौँ भूमिकास्थान नगर समितिको गठन गरेको छ, जसको उपाध्यक्षमा विश्व घम, सचिवमा सुषमा भूषाल, सहसचिव अशोक अधिकारी र कोषाध्यक्षमा असल सुनार सर्वसहमत निर्वाचित हुनुभएको छ। नगर अध्यक्ष आकाश भाटको अध्यक्षता, प्रकाश चुन्दालीको स्वागत मन्तव्य र सुषमा भूषालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको हो। सूर्योदय समाचारमा बेला भएको छ अन्तर्राष्ट्रिय समाचारको। बेलायती राजकुमार ह्यारी दम्पतिको निर्णयबारे आज बेलायती राजपरिवारमा सामूहिक छलफल भएको छ। महारानी एलिजाबेथ सहित राजपरिवारका वरिष्ठ सदस्य र राजकुमार ह्यारी समेतका बीचमा छलफल भएको राजपरिवार स्रोतले जनाएको छ। राजकुमार ह्यारी र उनकी पत्नी मेगनले राजपरिवारको जिम्मेवारी त्यागेर आर्थिक रूपमा आत्मनिर्भर हुन आफ्नै तरिकाले काम गर्ने घोषणा गरेको विषयमै छलफल केन्द्रित भएको थियो। बैठकमा सहभागीहरूले राजपरिवारको जिम्मेवारी त्याग्ने घोषणा फिर्ता लिएर पुनः पहिलेकै अवस्थामा फर्किन आग्रह गरेका थिए। ह्यारीका पिता तथा युवराज चार्ल्स र उनका भाइ विलियम लगायतले पनि ह्यारी दम्पतिलाई राजपरिवारको जिम्मेवारीमा फर्किन आग्रह गरेको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। ओमनका सुल्तान काबोसलाई श्रद्धाञ्जली दिन ओमन पुगेका युवराज चार्ल्स उताबाट फर्किएर बैठकमा सहभागी भएका थिए। मेगन पनि बैठकमा सहभागी हुने अपेक्षा गरिएको थियो। उनलाई क्यानाडाबाटै बैठकमा सहभागिता लागि आउन आग्रह गरिएको थियो। व्यक्तिगत जीवनका लागि उनीहरूले फेरि अर्को कदम चाल्न सक्ने आशंका गरिएको छ। महारानीले समाधान खोज्दै गर्दा ह्यारी पत्नी मेगन भने केही दिन अघि नै क्यानाडा गएकी थिइन्। ह्यारी र मेगन क्रिसमसको बिदा मनाउन छोरा आर्चीलाई लिएर क्यानाडा गएर फर्किएपछि अप्रत्याशित रूपमा एउटा विज्ञप्ति प्रकाशित गर्दै उनीहरूले यस्तो घोषणा गरेका थिए। ह्यारी र मेगनको घोषणाका कारण राजपरिवारमा खैलामैला मचिएको छ। दरबार स्रोतका अनुसार यस्तो घोषणा गर्नुअघि राजकुमार ह्यारी र मेगनले राजपरिवारका कुनै सदस्यसँग परामर्श गरेका थिएनन्। राजपरिवारको विशेष जिम्मेवारी त्याग्ने ह्यारी दम्पतिको घोषणापछि विभिन्न चरणमा भएका बैठक र परामर्शपछि आज छलफल भएको हो। सूर्योदय समाचारमा अब पालो भएको छ खेल समाचारको। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगितामा फ्रेन्च क्लबले थ्री स्टार क्लबलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हिजो भएको खेलमा फ्रेन्च क्लबले थ्री स्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै विजयी भएको हो। फ्रेन्चको यो पहिलो जित हो। फ्रेन्चको जितमा ब्राजिलियन खेलाडी बाग्नेर डी कार्मोले निर्णायक गोल गरेका थिए। उनले खेलको 13औं मिनेटमा विश्व अधिकारीको फ्री किक बलमा गरेको एक गोल नै फ्रेन्चका लागि निर्णायक गोल साबित भयो। फ्रेन्चसँग पराजित भएसँगै थ्री स्टारले लिगको दोस्रो स्थानमा उक्लने मौका गुमायो। थ्री स्टारले 6 खेलमा 10 अङ्क जोडेको छ। थ्री स्टार लिगको चौथो स्थानमा रहेको छ। अघिल्ला 5 खेलमा 3 बराबरी र 2 हार बेहोरेको फ्रेन्चले 5 अङ्क जोडेको छ। फ्रेन्च लिगको 11औं स्थानमा उक्लिएको छ। सोही मैदानमा आजै भएको अर्को खेलमा सरस्वती युथ क्लब र ब्रिगेड बोइज क्लब बीचको खेल गोलरहित बराबरीमा समाप्त भएको छ। यसअघि खेलेको 5 खेलमा पराजित सरस्वतीले छैटौं खेलमा गोलरहित बराबरी खेलेको हो। सरस्वतीले 1 अङ्क जोडेको छ भने समान 6 खेल पूरा गरेको ब्रिगेड बोइज 6 अङ्कका साथ अङ्क तालिकाको 8औं स्थानमा रहेको छ। सूर्योदय समाचारको अन्त्यमा मुख्य खबर शीर्षक पुनः एकपटक। समावेशी विकासमा अर्थपूर्ण साझा प्रयास आवश्यक रहेको अर्थमन्त्री खतिवड़ाको जिकिर। काङ्ग्रेसलाई जनताको भरोसा योग्य पार्टी बनाउनु पर्नेमा वरिष्ठ नेता पौडेलको भनाई। क्षतिपूर्तिको माग गर्दै बाटो बन्द गर्दा अन्य यात्रु मर्कामा महतो परिवारलाई 5 लाख दिने प्रदेश सरकारको निर्णय। ह्यारी दम्पतिको घोषणा फिर्ता लिन बेलायती राजपरिवारको आग्रह र शहीद स्मारक ए डिभिजन फुटबलमा 3 स्टार फ्रेन्डसँग स्तब्ध। सूर्योदय समाचार अहिलेलाई सकियो। भोलि बिहान 7 बजे पुनः सूर्योदय समाचार लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म सुन्दै गर्नुहोला सूर्योदय एफएम। नमस्कार।